स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्। Admission open for hospitality and food and beverage service. Admission open at Don Bosco Tech, Siliguri. Housekeeping and front office. Intense 3 months course with practical exposure, spoken English, OJT, live, soft skills, personality development, etc. 100% job placement after training. Certificates after training. Contact 8250391473, 8145574961, 8158833038, or you can visit siliguri.dbtech@gmail.com.
Pedong तोपखानादेखि गुम्बासम्म मेन्चुक्युङ सेजुङको पहलमा बाटो सरसफाई साथै मर्मतीको कार्य आज भएको छ। विशेष गरी उक्त बाटो मर्मतीको निम्ति सहयोग खाङदुङ समाजद्वारा पनि एक पिकअप ढुङ्गा साथै एक ट्रक बलुवा सहयोग गरेको छ। सोही विषयबारे पिटर लेप्चाले यसरी जानकारी गराए।
हुन्छ, खाम्रिमो अनि नमस्कार। आज हामी यहाँनिर तोपखाना स्थित यो गुम्बापट्टि जाने जुन चाहिँ बिग्रेको बाटोमा हामी यहाँ यसरी उभिएर अनि यहाँ भेला भएर हामी यहाँ एउटा काम गर्न लागिरहेका छौँ। त्यो चाहिँ हामी Indigenous Lepcha Tribal Association headquarters कालिम्पोङको मेन्च्यु जुन चाहिँ हाम्रो ब्रान्च छ, मेन्च्युको ब्रान्चको हामीले 11वटा गाउँ क्योङ सेजुमहरूलाई अथवा गाउँको हाम्रो भिलेज युनिटहरूलाई यहाँबाट अस्ति हामीले बोलाएको मुताबिक उहाँहरू दुई दुईजना गरेर हाम्रो क्योङ क्योङबाट दुई दुईजना गरेर यहाँ आएर एउटा जुन चाहिँ बाटोलाई चाहिँ खाल्डा थियो, त्यो जुन चाहिँ खाल्डालाई चाहिँ बनाउने हामी चेष्टा गरिरहेका छौँ र बनाइरहेका छौँ। र यसको अलिकति यसो हेरी पठाउँदा निकै तलसम्म गर्दाखेरि त्यस्तै 200 अथवा 300 फुटसम्म हामी यो काम 200-300 मिटरसम्म यो काम हामी गर्ने प्रयोग गरिरहेका छौँ। र यो विशेष गरेर हामीले अस्ति पेदोङ थाना हाम्रो ओसीसँग पनि बात माऱ्यौँ र विशेष गरी यो बाटोमा चाहिँ हामीले टाढैबाट हामी यो बाटो प्रायः प्रयोग गर्दैनौँ, तरै पनि हाम्रो जुन चाहिँ यो इल्टाको मासिक जुन चाहिँ सभा छ प्रत्येक महिना 5 तारिक हुने गर्छ, त्यो चाहिँ यसबाजी यहाँ साक्योङमा हामी गराइरहेको कारणले गर्दाखेरि हाम्रोमा कम्तीमा पनि बाहिरबाट 35वटा गाडी अनि हाम्रै वरिपरि गर्दा 40वटा जस्तो गाडी हाम्रो यहाँ आवत जावत हुन कारणले चाहिँ हामी पेदोङपट्टिबाट जुन चाहिँ ट्राफिक समस्यालाई नै हेरेर त्यसलाई पनि अलिकति सजिलो बनाएर हामीले यही बाटोलाई नै राम्रो बनाउन सक्यौँ भने चाहिँ हामी यो बाटोलाई चाहिँ त्यो 35-40वटा गाडीलाई चाहिँ यहाँ गुडाएर चाहिँ आवत जावत गराएर चाहिँ त्यसलाई सुविधा पार्ने हिसाबले पनि प्लस हाम्रो मिटिङमा आउनेहरू, हाम्रो सभामा इल्टाको सभामा आउनेहरूलाई पनि त्यति गाह्रो नपर्ला। र त्यो मात्रै नभएर पछिको दिनमा यहाँनिर यहाँकै तोपखानाकै बासिन्दा, पेदोङकै बासिन्दा, यहाँ हाम्रो साक्योङ ग्राम पञ्चायतकै बासिन्दाहरूलाई पनि अलिकति हाम्रो तर्फबाट सामाजिक सेवाद्वारा अलिकति उहाँहरूलाई पनि सहायता पुग्छ कि भन्ने हाम्रो हेतुले आज यो काम हामी यहाँ गरिरहेका छौँ।
Inspire Dance and Fitness Studio Kalimpong Thakurbari Folk Culture युनाइटका निर्देशक राजिन गुरुङको बाहुलीबाट रिबन काटी उद्घाटन भयो। कार्यक्रमलाई रोचक बनाउनका निम्ति नृत्यहरूको पनि प्रस्तुत भएको थियो भने उक्त कार्यक्रम विषयबारे राजिन गुरुङ, अदित सुनार, बिकु दर्नाले यसरी जानकारी दिए भने Inspire Dance and Fitness Studio कालिम्पोङका निर्देशक मन्जित दर्नाले यसरी जानकारी गराए।
र यो खोल्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो धेरै कालिम्पोङमा धेरै डान्स क्लासहरू छ है, र धेरै जग्गाहरूबाट जस्तै दार्जिलिङ भयो, सिक्किम भयो, मिरिक भयो। हाम्रो अहिले तपाईँहरूले देखिराख्नु भएको छ टिभी सो, जुन चाहिँ रियालिटी सोबाट धेरै नानीहरू बाहिर जान सकेको छ है। र हामी पनि चाहन्छौँ कि हाम्रो कालिम्पोङबाट यसरी नै टिभी सोमा जाओस् होइन, एउटा नाम कमाओस् भनेर हामी त्यही उद्देश्यले आज हामी हाम्रो नयाँ स्टुडियो खोल्दैछौँ है। र तपाईँहरूले पनि हामीलाई अलिकति ब्लेसिङ दिनुहोस्, किनभने हामीले अझै राम्रो गर्न सकौँ। हामी जस्तै बलिउड भयो, फोक कल्चर भयो है, बिबोइङ, हिपहप, कन्टेम्पोरेरी, ज्याज यसरी हामी सिकाउँछौँ है। हाम्रोमा अल फर्म छ, हाम्रोमा धेरै फर्महरू छ, तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरू आउनुहोस् होइन। हामी यही भन्न चाहन्छ कि तपाईँहरू हाम्रो क्लासमा आउनुहोस्, हाम्रो क्लासबाट हामी धेरै कुरोहरू सिकाउँछौँ। र फेरि अर्को कुरो के छ भन्दा चाहिँ हाम्रोमा डान्स मात्रै नभएर एउटा फिटनेस पनि छ। फिटनेसको लागि पनि हामीले धेरै कुरोहरू यहाँ सोचेको छौँ। तपाईँहरूले त्यो फिटनेसको लागि पनि तपाईँहरू आउन सक्नुहुन्छ, गर्नु सक्नुहुन्छ है। अनि अर्को कुरो हुन्छ। जस्तो तपाईँहरूले देख्नुभएको छ, एउटा नानी मोटो हुन्छ तर आमा बाउ धेरै खुसी हुन्छ। तर यो खुसी हुनुको कारण खुसी हुँदैन, तर त्यो नानीको भित्रभित्र कति रोगहरू हुन्छ। त्यसको लागि हामीले आज फिटनेस, डान्स एउटा फिटनेस गरेको छौँ। तपाईँहरू त्यो फिटनेसको लागि चाहिँ तपाईँहरू आइदिनुहोस् है।
सरकारको नेसनल रजिस्टर अफ सिटिजन्स NRC को योजना अनुसार आसाममा रहिआएको गोर्खाहरूलाई उच्छेद गर्ने षड्यन्त्रको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति घोर विरोध जनाउँदै वर्तमान आसाम बनाउनुमा गोर्खाहरूको महत्त्वपूर्ण भूमिका रहेको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले जनाएका छन्।
राष्ट्रिय नीति अनुसार नेसनल रजिस्टर अफ सिटिजन जुन NRC को जुन योजना मार्फत गोर्खाहरूलाई उच्छेद गर्ने एउटा जुन षड्यन्त्र भएको छ, त्यसको चाहिँ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट हामी व्यापक प्रतिवाद गर्छौँ। किनभनेदेखि गोर्खाहरू आसाममा गोर्खाहरूको भूमिकालाई लिएर कसैले पनि प्रश्न चिन्ह खडा गर्न सक्दैन, किनभने गोर्खाहरूले जुन प्रकारको योगदान देशको निम्ति दिएका छन्, यो सँगसँगै आसाम बनाउनुमा, आसामलाई स्थापित गर्नुमा र आसामको आजको अवस्था ल्याइ पुर्याउनुमा गोर्खाहरूको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। वर्षौँदेखि गोर्खाहरूले त्यो ठाउँलाई सिचेर त्यो भूमिलाई उर्वर बनाउनको निम्ति, त्यो क्षेत्रको विकास गर्नको निम्ति, त्यो क्षेत्रको उन्नतिको निम्ति जुन प्रकारले गोर्खाहरूले त्याग र बलिदान दिएका छन्, आज आएर गोर्खाहरूलाई नै त्यहाँबाट एउटा उच्छेद गराउने किसिमको जुन षड्यन्त्र सरकारले गरिरहेको छ यो सिस्टममा, र यसको चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा व्यापक विरोध गर्छौँ र आसामको गोर्खाहरूको पक्षमा र गोर्खाहरूको हितमा र गोर्खाहरूको साथमा गोर्खा जनमुक्ति मोर्चा हामी छौँ। दार्जिलिङ पहाड छ, हामी छौँ सबैजना, र सरकारप्रति हामी यो ध्यान आकर्षण गराउन चाहन्छौँ र गोर्खाहरूप्रति अब न्याय पाउनुपर्छ। गोर्खाहरूले जुन त्याग गरेको छ, गोर्खाहरूले जुन बलिदान गरेको छ र गोर्खाहरूले जुन प्रकारको यो भूमिलाई सिचेर एउटा आफ्नोपन दिएर जुन प्रकारले काम गरेका छन्, आज गोर्खाहरूमाथि जुन अन्याय र अत्याचार हुँदैछ यसको प्रतिवाद गर्नुपर्छ र राष्ट्रिय स्तरमा गोर्खाहरूले सुरक्षा पाउनुपर्छ भन्ने कुरामा गृह मन्त्रालयमा पत्राचार गर्ने काम हाम्रो अध्यक्ष महोदयले विनय तामाङज्यूले अघिबाटै जानकारी गराएर यो दिशामा कदम चालिसक्नु भएको छ भने गोर्खाहरूप्रति अन्याय हुँदाखेरि हरेक व्यक्ति अघि आउनुपर्छ र हामी गोर्खा जनमुक्ति मोर्चा गोर्खाहरूको पक्षमा, आसामका गोर्खाहरूको साथ र पक्षमा रहेका छौँ।
वर्तमान राज्य सरकार तथा जीटीए बीओएको पहलमा स्टेट युनिभर्सिटी बनिने भएकोमा सम्बन्धित पक्षहरूलाई गोजमुमो प्रवक्ता भुवन खनालले आभार व्यक्त गरेका छन्।
जुन प्रकारको स्टेट युनिभर्सिटीको कुरो आयो, योभन्दा अगाडि पनि केन्द्रीय विश्वविद्यालयको निम्ति धेरैचोटि पत्राचार गरियो, धेरैचोटि भनियो, सांसद मार्फत पनि भनियो, सम्बन्धित केन्द्रीय मन्त्रालयमा पनि यो दिशामा पहल चालियो, अघिल्लो पार्टीहरूले, अघिल्लो नेतृत्वहरूले यो दिशामा काम गरे। तर केन्द्र सरकार चाहिँ पहाडप्रति कति उदासीन थिएछ भन्ने कुरा चाहिँ अहिले हामीलाई स्पष्ट हुन्छ, किनभने त्यत्रो अनुरोध गर्दा पनि केन्द्र सरकारले कहिले पनि ध्यान दिएन, केन्द्रीय विश्वविद्यालय स्थापना गर्ने दिशामा कहिले पनि ध्यान दिएन। पत्र लियो, मेमोरेन्डम लियो, राख्यो, त्यो मात्र काम भयो। सांसद मार्फत पनि कुनै भरपर्दो पहल हुन सकेन, केन्द्र सरकार मार्फत पनि कुनै भरपर्दो पहल हुन सकेन। तर आज आएर राज्यकी मुख्यमन्त्रीको पहलमा, जीटीएका अध्यक्षको पहलमा, जीटीए उपाध्यक्षको पहलमा, जीटीएका प्रिन्सिपल सेक्रेटरी, जीटीएका सेक्रेटरी अनि एजुकेसन डिपार्टमेन्टका हाम्रो इन्चार्ज अमरसिंह राई सरको जुन पहलमा स्टेट युनिभर्सिटी मङ्पुमा जुन स्थापना हुने जुन निर्णय भयो, त्यसको निम्ति हामी यसको स्वागत गर्छौँ। अनि सम्बन्धित निकायप्रति राज्यको मुख्यमन्त्री, जीटीए अध्यक्ष, उपाध्यक्ष, प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरी लगायत एजुकेसनका इन्चार्ज उहाँहरूप्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ।
आसाममा एनआरसीले गरेको प्रक्रिया स्वागतयोग्य रहेको तर गोर्खाहरूको परिप्रेक्ष्य र पृष्ठभूमि अलग्गै रहेकोले यस विषयलाई लिएर कृषक कल्याण सङ्गठनका महासचिव विष्णु कुमार छेत्रीले यसरी आफ्नो कुरा अघि राखेका छन्।
भारत सरकारद्वारा विशेष यो एनआरसी जुन चाहिँ अहिले आसाममा मतलब सर्वेक्षण भइसकेपछि लगभग 40 लाख चाहिँ विदेशी भने बङ्गलादेशी नागरिकहरू जुन चाहिँ भेटाइयो है, र यो एनआरसीलाई विशेष हामी सङ्गठनको तर्फबाट हामी स्वागत जनाउँछौँ। किन भन्दाखेरि 120 करोडको देश हो, त्यसै पनि जनसङ्ख्या भनौँ भने त संसारको दोस्रो, मतलब हाइएस्ट पपुलेसन भएको चाहिँ देश चाहिँ यही नै हो चाइनाको बादमा है। र लगभग 30 करोडले अहिले एक छाक भात खाँदैछन्। त्यही माथि यस्तो प्रकारले तपाईँको विदेशी नागरिकहरू आएर बस्दाखेरि अझ थप एउटा भारत सरकारमाथि सँगसँगै देशमाथि एउटा बोझ पनि हुन्छ। र जो प्रक्रिया सुरु गरेको छ त्यसलाई हामी स्वागत जनाउँछौँ, तर त्यो एउटा त्यसमा न्याय चाहिँ सबै पक्षबाट चाहिँ होस्, ताकि जो साँच्चै नै विदेशी छन्, उनीहरूलाई मात्रै के अरे, चिन्हित गरेर चाहिँ उनीहरूमाथि कारवाही चाहिँ होस्। र विशेष त्यसै सन्दर्भमा चाहिँ अब गोर्खाहरूको पनि कुरा हुँदैछ। तर कुरा चाहिँ के छ भन्दाखेरि भारतीय गोर्खा या त नेपालकै नेपालीहरू जो भारतमा बस्दैछन् त्यसको परिप्रेक्ष्य अलग्गै छ। त्यो चाहिँ बङ्गलादेशको बङ्गलादेशीहरूसँग मुछ्नु चाहिँ मिल्दैन जस्तो लाग्छ। किनभने भारतसँग 1950को तपाईँको इन्डो नेपाल जुन चाहिँ पिस ट्रिटी छ, त्यसले धारा 7ले विशेष एउटा रेसिप्रोकल बेसमा आउने जाने त्यसमा उयो चाहिँ छ, के अरे एउटा प्रावधान चाहिँ छ। र त्यसले गर्दाखेरि सोझै विदेशी चाहिँ सायद भारत सरकारले त्यो भन्नु सक्दैन जस्तो लाग्छ मलाई। तर मूल रूपले चाहिँ के छ भन्दाखेरि चाहिँ म दार्जिलिङ डुवर्सकै म कुरा गर्न चाहन्छु। किन भन्दाखेरि कता कता तपाईँको पल्लोपट्टि स्याल कराउँदाखेरि यता मतलब कुखुरा हराउने त्यो एउटा तपाईँको यहाँ चलनै छ, त्यसमै राजनीति पनि हुने गर्छ होइन। तर अब हाम्रै दार्जिलिङकै परिप्रेक्ष्यमा नै हामीले बात गर्नु हो भने मैले एनआरसीलाई किन स्वागत गरेको भन्दाखेरि चाहिँ हामीले विशेष हामीसँग पनि धेरै अन्याय भएको छ। किन भन्दाखेरि 1954सम्म यो तपाईँको लगभग पार्सियली एक्सक्लुडेड एरिया नै थियो र 1954मा यसलाई ल्यान्ड एब्जर्ब एक्टको बादमा तपाईँको विशेष, के अरे, यो जग्गालाई चाहिँ बङ्गालसँग चाहिँ मिलाइएको हो। तर कुरा चाहिँ के छ भने यहाँको जुन चाहिँ इन्डिजिनस पपुलेसन छ, त्यसलाई संरक्षण र उनीहरूको जुन चाहिँ सोसियो इकोनोमिक र पोलिटिकल जुन चाहिँ तपाईँको जो इन्ट्रेस्ट छ त्यसलाई अक्षुण्ण राख्नुको लागि चाहिँ के छ भने थक्करको सब कमिटीले तपाईँको विशेष एउटा, के अरे रिपोर्ट पनि बुझायो। त्यो जुन चाहिँ रिपोर्टमा चाहिँ safeguard where necessary in the interest of the hill people भनेर चाहिँ तपाईँको त्यो जुन चाहिँ 1948मा बुझाएको छ, त्यसको आधारमा त 1956मा विशेष इनर लाइन पर्मिट चाहिँ सुरु भएको थियो यहाँनिर।